ल तपाईहरुले यो क्वेसन गर्नुभयो भन्नुहोस् त, यसको एन्सर के निकाल्नुभयो तपाईले? रेगुलर क्लास भोलिबाट हुन्छ है, आज चाहिँ फिडब्याक हो तपाईहरुलाई है त। ल अब यहाँ हेर्नु, ABCDEF, हेर्नुहोस् त छवटा लेटरहरू, हेर्नु है, छवटा लेटरहरू के त सुल्टो क्रममा, फेरि छवटा लेटरहरू उल्टो क्रममा है। अनि हेर्नुहोस् त पाँचवटा लेटरहरू के छ, हेर्नुहोस् त पाँचवटा लेटरहरू सुल्टो क्रममा, छवटा लेटरहरू उल्टो क्रममा, पाँचवटा लेटरहरू सुल्टो क्रममा। अनि अब यो क्वेसन मार्कको ठाउँमा है, यो खाली ठाउँमा चाहिँ कुन लेटर हुन्छ भनेको छ। ल भन्नुहोस् त एन्सर, ल भन्नुहोस्, सी हो। ल अब यहाँ हेर्नु है, यहाँ कुरा बुझ्नुहोस्, यो दामी क्वेसन छ। अब यहाँ हेर्नु है, छवटा लेटर, हेर्नु है, फरवर्ड डिरेक्सनका छवटा लेटरबाट पाँचवटा लेटर, अनि फेरि पाँचवटा स्थिर बस्यो कि बसेन हेर्नु है। सुरुमा फरवर्ड डिरेक्सनका छवटा लेटर थिए, अब पाँचवटा भयो, अनि फेरि के छ पाँचवटै छ। त्यसो अब यता हेर्नु है, अब ब्याकवर्ड डिरेक्सनका पहिलो छवटा लेटर हेर्नुहोस् त, पहिलो छवटा लेटर, अनि के छ यहाँ छ नै बस्यो कि बसेन हेर्नु है। पहिला यहाँ छ थियो, हेर्नु है, छ थियो, अनि पाँच थियो, पाँचै बस्यो। भनेपछि पहिला यहाँनिर के छ हेर्नुहोस् त, छ छ, अनि के छ फेरि छ नै छ। भनेपछि अब हेर्नु है, यहाँ कुरा बुझ्नु, अब के आउनु पर्यो, ओपोजिट डिरेक्सनका पाँचवटा लेटर आउनु पर्यो। 1 2 3 4 पाँचवटा लेटर भयो। अब के सुरु हुने पालो, अब के त भन्दाखेरि नेचुरल डिरेक्सनका लेटरहरू सुरु हुँदै गर्दा त एबाट सुरु हुन्छ, त्यही भएर यो खाली ठाउँमा हाम्रो के हुन्छ, ए हुन्छ है। सही उत्तर चाहिँ हाम्रो ए हो। ठिक छ, मिल्यो। ल प्रश्न कस्तो रहेछ भन्नु त, प्रश्न कस्तो लाग्यो? ल हेर्नुहोस् त, 677 जना एनसीसी क्याडेटहरू एउटा परेडमा सहभागी हुन चाहन्थे। उक्त परेडमा भाग लिनका लागि क्याडेटहरूलाई पङ्क्ति हेर्नुहोस् त र स्तम्भको सङ्ख्या बराबर हुने गरी एउटा वर्गाकार आयताकार ढाँचामा मिलाएर राख्नुपर्ने थियो है। ल यस परेडमा सहभागी हुन त चाहने तर ठाउँ नपुगेर बाहिरै बस्नुपर्ने एनसीसी क्याडेटहरूको न्यूनतम सङ्ख्या कति होला भनेर भनेको छ। त्यसो भए हेर्नुहोस् त 677 छ। अब यिनीहरूलाई के गर्नु पर्यो, रोको सङ्ख्या र कलमको सङ्ख्या, हेर्नुहोस् त रोको सङ्ख्या र कलमको सङ्ख्या बराबर हुने गरी मिलाउनु पर्यो। त्यसो हुँदै गर्दा रो र कलम बराबर भनेपछि स्क्वायर, भनेपछि 677 भन्दा सानो स्क्वायर सङ्ख्या कति हुन्छ भन्नुहोस् त? 677 भन्दा सानो स्क्वायर सङ्ख्या 676 जनालाई के त बराबर रो र कलममा के गर्न सकिन्छ, भाग लगाएर राख्न सकिन्छ। भनेपछि 677 मध्ये 676 ले के बनाउँदो रहेछन्, स्क्वायर प्याटर्न बनाउँदा रहेछन्। भनेपछि चाहेर पनि यसमा सहभागी हुन कतिजनाले सकेन त अब भन्दाखेरि एकजनाले सकेन। तपाईहरुको सही उत्तर डी हुन्छ है। होइन हजुर सुरेशजी, मैले त्यहाँनिर लजिक सहित बताइदिएको छु एकमा, त्यसको सही उत्तर डी हो, अप्सन ए सही हुन्छ है। ल यो एनालोजी कम्प्लिट गर्नुभयो। यो हेर्दा मात्रै गाह्रो जस्तो हो तर सिम्पल क्वेसन थियो। हेर्नुहोस् त, कालो भाग जति सेतो बन्यो, सेतो कालो बन्यो, कालो सेतो बन्यो, सबै यो माथि तलकै फिगरमा यही छ। भनेपछि यो छेउछेउमा दुईटा कालो छ, छेउछेउमा दुईटा सेतो हुनु पर्यो, भनेपछि छेउछेउमा दुईटा सेतो हुनु पर्यो। ओके, बिचमा दुईटा सेतो छ, बिचमा दुईटा कालो हुनु पर्यो, भनेपछि यो पनि गलत। अब तल यसमा हेर्नुहोस् त, यहाँ के छ, दुईटा कालो बक्स छ भने यो कालोको कालै त रहँदैन, के हुनु पर्यो, कालो सेतो हुनु पर्यो। यसो हुँदा सही उत्तर तपाईँहरूको अप्सन बी हुन्छ है। यो भइहाल्यो। ल कुनै स्कुलको नोटिस बोर्डमा अतिरिक्त गतिविधिको लागि छनौट गरिएका कक्षा 10 का विद्यार्थीहरूको सूची टाँसिएको थियो। सूचीमा विकास माथिबाट 18औं स्थानमा र तलबाट 36औं स्थानमा थियो। 12 जना विद्यार्थीले कुनै पनि अतिरिक्त गतिविधिको विकल्प छनौट गरेका थिएनन् भने 7 जना विद्यार्थीहरूलाई यसको लागि अयोग्य घोषित गरिएको थियो। त्यस कक्षामा कुल कति विद्यार्थी थिए? अब लिस्टमा हेर्नुहोस् त, नाम भएका विद्यार्थीहरूमध्ये यो विकास माथिबाट 18औं हो र तलबाट 36औं हो भने लिस्टमा कतिजनाको नाम छ? 18 प्लस 36, हेर्नुहोस् त 18 प्लस 36 54 माइनस 1 53 जनाको नाम छ।
12 जनाले अतिरिक्त गतिविधिका लागि एप्लाई नै गरेनन्, 7 जना अयोग्य घोषित भए। भनेपछि 53 र 7ले 60 र 12ले कति त भन्दाखेरि जम्मा चाहिँ 72 रहेछन्। तपाईँहरूको सङ्ख्या कति भयो भन्दाखेरि चाहिँ your correct answer is 72। ठिक छ, कुरा बुझ्नुभयो भन्नुहोस् त, केही डाउट छ यसमा भन्नुहोस् कसैलाई, एनीबडी कसैलाई केही समस्या छ त? छैन है। ल, यो पक्का पनि तपाईँहरूले बुझ्नु भएको छ, यो गाह्रो कुरो छैन। ल, यसको भन्न सक्नुहुन्छ, यसको के होला? ल, यसको भन्नुहोस् त, 7मा 7 जोड्दा 14 हुन्छ, 14 भनेको घडीमा कति बजेको? 2 बजेको। 8मा 8 जोड्दा 16 हुन्छ, घडीमा कति बजेको? 4 बजेको। 8मा 5 जोड्दा कति हुन्छ? 13 हुन्छ, 13 भनेको यो घडीमा 1 बजेको। 6 र 9 जोड्दा 15 हुन्छ, 15 भनेको घडीमा 3 बजेको। 10 र 11 जोड्दा 21 हुन्छ, यो भनेको 9 बजेको। भनेपछि 4 प्लस 9 जोड्दा 13 हुन्छ, 13 भनेको घडीमा कति बजेको हो? 1 बजेको हो है। समबाट 12 घटाएको भनेर बुझे पनि हुन्छ, अथवा घडीको टाइम चाहिँ के त भन्दाखेरि तपाईँको घडीको अनुसारको टाइम भनेर बुझे पनि हुन्छ है त। ल, अब सेक्सन अफिसरको तयारी 83 सालको लागि एकदम उत्कृष्ट प्रशिक्षकहरूको टिमबाट भइरहेको छ। वाच कहीँ दिएको छैन कि, तर त्यो वाच रिलेटेड छ अथवा 12 घटाएको छ समबाट भनेर बुझे पनि हुन्छ, केही फरक पर्दैन है त। ल, अब क्लास सुरु भएको छ, तपाईँका साथी सर्कलमा चाहिँ के गर्नुहोला, सूचना दिनुहोला है। ल, ओके, त्यसो अब हेर्नु न, यस्तो बबाल क्वेसन राखिदिएको छु नि मैले है। ओके, अब हेर्नु त, in the question two quantities 1 and 2 are given. You have to solve both the quantities and establish the correct relation between quantity 1 and quantity 2 and choose the correct option accordingly. Given A and B are two distinct positive integers. दुईटा distinct भनेको फरक फरक पोजिटिभ इन्टिजर्स हुन्, जहाँ 4b plus 2a भनेको 24 छ अनि 6b minus a by 7 भनेको 4 छ। त्यसो अब यसलाई सल्भ गर्नु पर्यो। हेर्नु है, अब 4b plus के त 2a भनेको तपाईँको कति छ? 24 छ, ठिक छ। यसलाई 6b minus a by 7 भनेको 4 भनेपछि 6b minus a भनेको हामी के लेख्न सक्छौँ? यो 7 उता गरेर मल्टिप्लाई गर्दाखेरि 7 चौको 28 लेख्न मिल्छ। भनेपछि 6b minus a भनेको 28। अब हेर्नु है, 6b minus a भनेको 28 भयो। अब यसलाई बोथ साइडमा 2ले मल्टिप्लाई गर्नु त, किनभने यो माइनस ए छ, यहाँ 2a छ, भनेपछि यसलाई माइनस 2a र प्लस 2a बनायो भने त क्यान्सल हुन्छ नि त। त्यही भएर म के गर्छु, यो इक्वेसनको बोथ साइडमा 2ले मल्टिप्लाई गरेँ भने 6 दुना 12 बी माइनस 2a बराबर 28 दुना के भयो? 56। ल, अब जोड्नु त, यो दुईटा इक्वेसनलाई जोड्नु भयो भने 2a र माइनस 2a cancel, 12 र 4ले 16 बीको भ्यालु 56 प्लस 24 भनेको 80 भयो। भनेपछि बीको भ्यालु कति आयो त? बीको भ्यालु भनेको 16 पञ्ची 80, बीको भ्यालु 5 आयो। क्वान्टिटी 2 भनेको बी हो, बीको भ्यालु 5 आयो। 2a को भ्यालु चाहियो। अब 2a को भ्यालु निकाल्न हेर्नु है, 2a को भ्यालु निकाल्न बीको भ्यालु 5 छ, बीको भ्यालु 5 छ भने 4 इन्टु 5 भनेको 20, हेर्नुहोस् त 4 इन्टु 5 भनेको 20, 20 प्लस 2a भनेको 24, भनेपछि 2a को भ्यालु कति आयो भन्नुहोस् त? 2a को भ्यालु कति आयो? 24 माइनस 20 भनेको 4 आयो। अब क्वान्टिटी 1 हेर्नुहोस् त, क्वान्टिटी 1 भनेको भ्यालु अफ 2a हो, क्वान्टिटी 1 भनेको भ्यालु अफ 2a हो, क्वान्टिटी 2 भनेको बी हो। अब के भयो त relation? Quantity 1 greater than quantity 2 हो त? होइन। क्वान्टिटी 1 2a त के छ? बी भन्दा सानो छ, भनेपछि क्वान्टिटी 1 is less than के हो? क्वान्टिटी 2 हो। तपाईहरुको सही उत्तर कहाँ छ? अप्सन बीमा छ, ठिक छ। तपाईहरुको सही उत्तर बी भयो, ठिक छ। कुरा बुझ्नुभयो है। ल, अब हेर्नु, A dice has its faces marked by numbers 4, 5, 6, 7, 8. Two positions of the dice are shown below. Which of the given statement follows? The sum of the face 9 and the face opposite to it is a multiple of 3. The face 8 has a prime number as its opposite face भनेको छ। एउटै डाइसका दुईवटा अवस्था दिएको छ। अब एउटा फेस कमन छ, हेर्नुहोस् त, यहाँ पनि 8 छ, यहाँ पनि 8 छ। यदि एउटा फेस कमन छ भने हामीले गर्ने के हो भन्नुहोस् त? अब त्यो कमन फेसबाट या त क्लकवाइज या त एन्टी क्लकवाइज हिँड्ने। पहिलो डाइसमा कमनबाट क्लकवाइज हिँड्दा 8 छ 7 भयो, दोस्रोमा कमन फेस 8बाट क्लकवाइज हिँड्दा 8 9 र के भयो त 4 भयो। त्यसो अब ओपोजिटमा के हुन्छ? 7 को ओपोजिटमा 4 हुन्छ, 6 को ओपोजिटमा 9 हुन्छ। भनेपछि 8 को ओपोजिटमा के बाँकी रह्यो त? अब दिएका नम्बरहरूमध्ये हेर्नुहोस् त, 4 6 7 8 9 आयो, 5 बाँकी, भनेपछि 8 को ओपोजिटमा के हुन्छ? 5 हुन्छ। अब हेर्नुहोस्, the sum of the face 9 and face opposite to it is a multiple of 3। 9 र यसको ओपोजिट, 9 र यसको ओपोजिट 15 भयो जोड्दाखेरि यो भनेको 3 को मल्टिपल हो, बिल्कुल हो। फेस 8 को ओपोजिटमा 5 छ, यो भनेको प्राइम नम्बर हो, बिल्कुल हो, दुइटै सही छ है। Both statements 1 and 2 follow. तपाईहरुको सही उत्तर के हुन्छ यसको भन्दा अप्सन के हुन्छ? अप्सन ए हुन्छ। A is your correct answer. ल अब यसको हेर्नु, राजनले बिन्दु एबाट गाडी चलाउन सुरु गर्छन् है। राजनले बिन्दु एबाट गाडी चलाउन सुरु गर्छन् र पूर्वतर्फ 6 किलोमिटर जान्छन् है। र पूर्वतर्फ के गर्छन्? 6 किलोमिटर जान्छन्। त्यसपछि उनी दायाँ मोडिन्छन्, दायाँ भनेको क्लकवाइज मोडिन्छन्, यहाँबाट राइट टर्न गरे, यहाँबाट दायाँ मोडिन्छन् र 2 किलोमिटर जान्छन् है। यहाँबाट दायाँ मोडिए र के गरे? 2 किलोमिटर जान्छन्। फेरि दायाँ मोडिन्छन् र 9 किलोमिटर जान्छन्। यहाँबाट दायाँ भनेको क्लकवाइज टर्न है, यहाँबाट दायाँ मोडिए र 9 किलोमिटर गयो। यो 6 किलोमिटर हो भने 9 किलोमिटर जान त योभन्दा अरू 3 किलोमिटर पर जानु पर्यो है। भनेपछि यो 6 किलोमिटर भयो, यो 6 किलोमिटर, योभन्दा एक्स्ट्रा अरू 3 किलोमिटर गयो भने यहाँदेखि यता 6 प्लस 3 9 किलोमिटर भयो है। त्यसपछि उनी पुनः दायाँ मोडिन्छन् र 11 किलोमिटर जान्छन्। फेरि दायाँ, दायाँ भनेको राइट टर्न, राइट टर्न भनेको क्लकवाइज टर्न, यहाँ यता मोडिएर कति जान्छन्? 11 किलोमिटर जान्छन्। 11 किलोमिटर भनेपछि यहाँबाट दायाँ मोडेर यो 2 हो भने हेर्नु है, यो 2 हो भने हेर्नुहोस् त, यो 2 हो भने यो 2 हो भने यो 2 हो, यो पनि 2 हो भनेपछि यहाँबाट 11 जान योभन्दा माथि के जानु पर्यो? 9 किलोमिटर जानु पर्यो, ठिक छ। 11 किलोमिटर। अन्त्यमा उनी फेरि एकपटक दायाँ मोडेर 3 किलोमिटर जान्छन् र बिन्दु पीमा रोकिन्छन्। यहाँबाट दायाँ मोडिए भनेपछि फेरि राइट टर्न गरे र 3 किलोमिटर गयो। अब हेर्नु है, यो 3 हो भने यो 3 हो भनेपछि यहाँबाट 3 किलोमिटर जाँदा त सिधा यसको माथिको पोइन्टमा पुगिन्छ। यहाँबाट 3 किलोमिटर गए र बिन्दु के त पीमा चाहिँ के भयो त रोकिए। उनी पुनः बिन्दु एमा पुग्नको लागि कति टाढा, सबैभन्दा छोटो दूरी र कुन दिशातर्फ जानु पर्ला स्पष्ट रूपमा नभनिएसम्म सबै मोडहरू 90 डिग्रीका मात्र हुन्। ल अब दायाँ बायाँ भन्दै गर्दा 90 डिग्री बुझिहालिन्छ स्वत। त्यसो अब पीबाट एमा जान सबैभन्दा छोटो दूरी भनेको त यो दुईवटा पोइन्टहरूलाई स्ट्रेट लाइनबाट कनेक्ट गर्ने डिस्टेन्स हो। यो 9 छ भने यो 9 हो। पीबाट एमा जानु छ, यसको मतलब 9 किलोमिटर कतातिर जानु छ? 9 किलोमिटर चाहिँ साउथतर्फ जानु छ। तपाईहरुको सही उत्तर के हुन्छ यसको भन्दाखेरि 9 किलोमिटर साउथ हुन्छ, जुन चाहिँ अप्सन सीमा छ है। यो बुझ्नु भएको छ सबैले? बुझ्नु भएको छ? मजा आइरहेछ क्वेसन भन्नु है। ल घोल ए र घोल बीमा एसिड र पानीको अनुपात 7:8 र 9:11 छ। 3 लिटर घोल एलाई 4 लिटर घोल बीसँग मिसाइन्छ र त्यसमा थप 1 लिटर पानी थपिन्छ। यसरी बन्ने नयाँ घोलमा एसिडको प्रतिशत कति होला है? एसिड र वाटर दुईवटा घोल छन् जसमा एसिड र वाटरको रेसियो हेर्नुहोस् त, एसिड र वाटरको रेसियो एउटामा के छ? 7:8 छ, भनेपछि टोटल कति भयो? 15 भयो घोल एमा हैन। अनि घोल बीमा चाहिँ के छ भन्दाखेरि, घोल बीमा चाहिँ के छ भन्दाखेरि 9:11 छ। यसको मतलब टोटल कति भयो? 20 भयो। ल अब 3 लिटर घोल एलाई 4 लिटर घोल बीसँग मिसाइन्छ र त्यसमा थप 1 लिटर पानी थपिन्छ। यसरी बन्ने नयाँ घोलमा एसिडको प्रतिशत कति होला? तपाईलाई पर्सेन्टेज एसिडको सोध्यो। त्यसो अब एसिडको मात्रा कति हुन्छ निकाल्नुहोस् त। हेर्नुहोस् त, अब यो मिश्रणको पहिलो घोल ए को 15 भागमध्ये हेर्नुहोस् त, 15 भागमध्ये 7 भागमा एसिड छ। ओके, 15 भागमध्ये 7 भागमा एसिड छ भने यो मिश्रणबाट तपाईले 3 लिटर निकाल्नुभयो भने 3 लिटरको 7 का मुनि 15 भाग एसिड हुन्छ, प्लस दोस्रो घोलको 20 भागमध्ये 9 भागमा के छ? दोस्रो घोलको 20 भागमध्ये 9 भागमा एसिड छ, भनेपछि 9 का मुनि 20 भाग दोस्रो घोलको एसिड छ। भनेपछि दोस्रो घोलबाट यदि तपाईले 4 लिटर निकाल्नुभयो भनेदेखि तपाईको के आयो भन्नुहोस् त? दोस्रो घोलबाट आएको एसिडको मात्रा यति भयो। ल क्यालकुलेसन गर्नुहोस्, 3 एकान 3, 3 पञ्चे 15, 4 एकान 4, 4 पञ्चे 20, भनेपछि 7 प्लस 9, 7 प्लस 9 भनेको 16 का मुनि 5 है।
भनेपछि एसिड भनेको कति आयो? 16 का मुनि 5 आयो, 5 तिया 15 है, 1 का मुनि 5 भनेको 0.2 हो। भनेपछि एसिड भनेको 3.2 लिटर आयो। अब टोटल के भयो भन्नुहोस् त ल। टोटल तपाईँको पहिलो मिश्रण 3 लिटर थियो, पहिलो मिश्रण 3 लिटर, दोस्रो 4 लिटर, अनि हेर्नुहोस् त पहिलो 3 लिटर, दोस्रो 4 लिटर अनि 1 लिटर पानी थपेको भनेपछि 3 प्लस 4 1, 3 प्लस 4 7 प्लस 1 8 लिटर भयो। अब यो 8 लिटरमा एसिडको पर्सेन्ट कति? एसिडको पर्सेन्टका लागि एसिडको मात्रा 3.2, टोटल कति मध्ये 8 मध्ये पर्सेन्टेजका लागि के गर्ने? 100% को गुणा गर्ने। यता 10ले गुणन गर्दा 32 हुन्छ, 8 चौको 32 इन्टु हेर्नुहोस् त 10, 8 चौको 32, 4 इन्टु 10 भनेको 40% हुन्छ। Your correct answer is 40%, जुन चाहिँ हाम्रो कहाँ छ भन्दा अप्सन डीमा छ है। सही उत्तर डी भयो। ठिक छ, कुरा बुझ्नुभयो? एकदम मिठो प्रश्न थियो है, एकदमै राम्रो प्रश्न थियो। कुरो क्लियर छ? भयो है। ल अब अर्को, find the odd one out. कुन चाहिँ अरूभन्दा फरक पाउनुभयो त भन्नुहोस् त, कुन चाहिँ अरूभन्दा फरक पाउनुभयो? डी। ल हेर्नु त, यसलाई यसरी रोटेट गर्नु यो बन्छ, ठिक छ। फेरि यसलाई के गर्नु, यसरी रोटेट गर्नु यो बन्छ, यो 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 एक आपसमा रोटेट गर्न सकिन्छ, तर यो तिनटैलाई रोटेट गरेर के बन्दैन, डी बन्दैन। त्यही भएर डी चाहिँ तपाईँको अरूभन्दा फरक छ यहाँनिर है। ल ओके, यदि मास्टर शब्दका प्रत्येक व्यञ्जन वर्णलाई अङ्ग्रेजी वर्णमालाको ठिक अगाडिको अक्षरले र प्रत्येक स्वर वर्णलाई अङ्ग्रेजी वर्णमालाको ठिक पछाडिको अक्षरले, कन्सोनेन्टलाई ठिक अगाडिको अक्षरले +1, भवेललाई चाहिँ के त भन्दाखेरि वर्णमालाको ठिक, ओके ठिक अगाडि भन्नु है, कन्सोनेन्टलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि है ठिक अगाडिको अक्षरले भनेको -1, भवेललाई चाहिँ के गर्नु पर्यो ठिक पछाडिको अक्षरले +1 गर्नु पर्यो। के को भन्दाखेरि मास्टर है, MASTER master. ल अब के छ हेर्नुहोस् त, यो ए र ई भनेको भवेल छ, एक जोड्नु भवेलमा, एमा एक जोड्दा बी हुन्छ, ईमा एक जोड्दा एफ हुन्छ। कन्सोनेन्टबाट एक घटाउनु भनेपछि एलएम भयो, यसमा एक घटाउँदाखेरि RSSTQR भयो। ल त्यसो अब के भयो त, अङ्ग्रेजी वर्णमालाको ठिक पछाडिको अक्षरले प्रतिस्थापन गर्ने हो भने यसरी बन्ने नयाँ अक्षरहरूको समूहमा कतिवटा कन्सोनेन्टहरू हुनेछन्, कतिवटा व्यञ्जन वर्णहरू हुन्छन्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटै के आउँछन् त व्यञ्जन वर्णहरू आउँछन्। तपाईँहरूको सही उत्तर यसको 6 हुन्छ। ल अब study the given pattern carefully and select the letter that can come in place of question mark in it भनेको छ। ल तपाईँहरूले भन्न सक्नुहुन्छ यसको कति हुन्छ त, ल भन्नु त मलाई कति हुन्छ। ल हेर्नु है, बाहिर कतिवटा चारवटा साइड, यसको चारवटा, 4 चौको 16 तिया 48, बाहिर चारवटा हेर्नु त 4 तिया 12 पञ्चे 60, भनेपछि बाहिर तिनवटा यहाँ तिनवटा, भनेपछि 3 तिया 9 चौको 36 है। तपाईँहरूको सही उत्तर के हुन्छ 36, number of side into inner number. Very good. ल अब यो थियो आजको धमाका। Two number series 1 and 2 are given below. Series 1 contains a wrong term and series 2 contains a missing term, is namely P and R respectively. Series 1 को wrong term को नाम P हो। Series 1 मा चाहिँ तपाईले के त पत्ता लगाउनु पर्ने टर्म चाहिँ R हो। Find the sum of P and R and both the P and R है, find the sum of P and R if both the series follow the same pattern. यदि दुवै सिरिजले सेम प्याटर्न फलो गर्छन् भने P र R को सम पत्ता लगाउनु पर्यो। हेर्नु है तपाईले 18.6 21 हो, 25.8 30 42.6 र 54.6। ल धेरै ठुलो ग्याप छैन नम्बरहरूमा, भनेपछि डिफरेन्स हेर्नुहोस् 18 3 21 भनेपछि 3 भनेपछि यो 2.4 हो। ल यो भनेको 2.4 ले बढ्यो। अब 21 प्लस 4 25 भनेको 4.8 ले बढ्यो। अब राम्रोसँग हेर्नु है, यहाँ नम्बरहरू के भइरहेको छ भन्ने कुरा बुझ्नु।
2.4 24 48 जस्तो हो क्या, 24 एकान 24, 24 दुना 48 हुनसक्छ, 24 तिया 72 भनेपछि 7.2 ले बढ्यो होला, हो 7.2 ले बढ्यो होला। त्यसो भए हेर्नु है, भनेपछि 25 प्लस 7ले 32, 0.8 र 0.2ले 1 भनेपछि यहाँ 33 हुन्छ होला। हेर्नु है, चेक गर्दै जानु है, पछाडि मिल्छ कि मिल्दैन। अब हेर्नुहोस् त, 24 एकान 24, 24 दुना 48, 24 तिया 72, 24 चौको 96 भनेपछि यसमा 9.6 जोड्ने होला। त्यसो भए हेर्नुहोस् त, अब 33 र 9ले 42.6 भयो, बिल्कुल मिल्यो यहाँनिर। अनि फेरि हेर्नुहोस् त, 24 चौको 96, 24 पञ्चे 120 भनेपछि यहाँ के जोड्नु पर्यो, 12 जोड्नु पर्यो। भनेपछि 42 प्लस 12ले 54.6, 0.6 थपियो। कुरो मिल्यो कि मिलेन? भनेपछि यसको रङ टर्मको भ्यालु पी हो, भनेपछि यो पी हुनु पर्यो, ठिक छ। ल अब यो केबाट सुरु भएको छ, दोस्रो सिरिज चाहिँ 20.6बाट सुरु भएको छ, एउटा खाली छ, एउटा खाली छ, दुईटा खाली छ, तिनटा खाली छ, त्यसपछि आर आउनु पर्यो। यसले र यसले सेम प्याटर्न फलो गर्छ भन्नुको मतलब यसमा तपाईँले 2.4 जोड्नु पर्यो। 20 र 2ले कति भयो, 22, अनि 0.6 र 0.4ले 23 भयो। अब यसमा के जोड्नु पर्यो त, तपाईँले 4.8 जोड्नु पर्यो। 23 प्लस 4 भनेको यो 27.8 हुन्छ, ठिक छ। अब यसमा तपाईँले के गर्नु पर्यो, 7.2 जोड्नु पर्यो। 27 प्लस 7 कति भयो त, 34, 0.8 र 0.2ले 1 भनेको यो कति भयो, 35 भयो। भनेपछि यहाँ कति जोड्नु पर्यो त अब तपाईँले भन्दा 9.6 जोड्नु पर्यो। भनेपछि आरको मान कति भयो, 44.6 भयो। 44 पोइन्ट कति भयो त, 6 भयो। अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, find the sum of P and R. P भनेको 30 हो, आर भनेको 44.6 हो, यसको सम पत्ता लगाउनुहोस्, यो भनेको 74.6 हुन्छ है। ठिक छ, कुरा बुझ्नुभयो? भन्नुहोस्, बुझैছি बात कि नबुझाइछि? बुझैछि? छिटो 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 भन्नुहोस् है, छिटो भन्नुहोस्, कस्तो लाग्यो प्रश्न? ल साँच्चीकै मिठो प्रश्न हो है, साँच्चीकै तपाईँका लागि यो बवाल प्रश्न हो, एकदम खतरा सुपर क्वेसन हो। ल यदि बिक्री मूल्यलाई 3 गुणा गरियो भने नाफा 4 गुणा हुन्छ, नाफा प्रतिशत कति हो? ल यसो गर्नु न, सिपीलाई एक्स मान्नु, एसपीलाई वाई मान्नु, यति भयो भने तपाईँको प्रफिट भनेको वाई माइनस एक्स हुन्छ। यदि बिक्री मूल्यलाई 3 गुणा गरियो, यो वाई थियो, यसलाई 3 गुणा गर्यो भने 3y हुन्छ। सिपीलाई त चेन्ज गर्नु भनेको छैन, सिपी त सेमै भइहाल्यो। भनेपछि अब नयाँ एसपी भनेको 3y minus CP गर्यो भने नयाँ प्रफिट भयो। अब पहिलाभन्दा नाफा 4 गुणा भयो भन्नुको मतलब यो 3y minus x चाहिँ के हो त, y minus x को 4 गुणा हो। भनेपछि 3y minus x भनेको 4y minus 4x भयो, माइनस 4x यता आउँदा 4x minus x 3x भयो, इक्वल्स टु यो 3y उता जाँदा 4y minus 3y y भयो। भनेपछि यता गएर एक्सलाई हेर्नुहोस् त वाइले डिभाइड गर्यो भने यता गएर एकलाई 3ले डिभाइड गर्छ। एक्स भनेको सिपी हो, हेर्नुहोस् त एक्स भनेको सिपी हो, वाई भनेको एसपी हो। ल अब यसलाई के गर्न मिल्छ, हामी 100 र 300 बनाउन मिल्छ, रेसियो त हो नि होइन। भनेपछि सामान 100मा किन्यो 300मा बेच्यो भने कतिको नाफा, 200को नाफा, 200को नाफा कतिमा, 100मा है। जुन नाफा 100मा त्यो नै पर्सेन्टेज हो। भनेपछि 200% नाफाको प्रतिशत कति हो भन्दा यसको 200% को चाहिँ यो नाफा हो। ल त्यसो भए हेर्नुहोस् है, consider the given statement and decide which of the given assumptions is are implicit in the statement भन्छ। अब यो अजम्सन भनेको के हो, असम्सन भनेको यो के हो भन्नुहुन्छ भने यो कुरा भन्दै गर्दा के कुरा के त पहिल्यै सोचेर केही कुरा चाहिँ सोचेर यो स्टेटमेन्ट भनिएको हो नि त। भनेपछि यो स्टेटमेन्ट भन्दै गर्दा के के कुरा के त पहिला सोचेर भनेको हुनसक्छ, त्यो कुरा तपाईँले के गर्नु पर्यो, ध्यान दिनु पर्यो। हेर्नु है स्टेटमेन्ट के छ, if you do not work hard I will fire you है। A statement by head of the department to a junior, head of the डिपार्टमेन्टले जुनियरलाई issue गरेको डिपार्टमेन्ट हो। अब यसले यो के सोचेर भनेको हुनसक्छ त पहिले, त्यो चाहिँ उसको अजम्सन भयो क्या। अब warning given by the head may result in the junior working hard, मैले वार्निङ दिएँ भने के गर्छ यसले, राम्रोसँग काम गर्छ भन्ने सोचेर उसले पक्कै पनि यो के दिएको हो त, स्टेटमेन्ट दिएको हो। त्यसो यो के छ, सही छ।
अब none of the juniors is working hard at present हो। अब यहाँ भाषा बुझ्नु है, head of department to a junior, एउटा जुनियरलाई उसले वार्निङ दिइरहेछ। यसको मतलब के त भन्दाखेरि हेर्नुहोस् त, अब कसै पनि जुनियरले के त, कोही पनि जुनियरले चाहिँ हेर्नुहोस् त, कुनै पनि जुनियरले चाहिँ हार्डवर्क गरेको छैन भनेर त्यस्तो भन्न मिल्दैन। भनेपछि यो एक मात्रै के छ, इम्प्लिसिट छ है, only assumption one is implicit, जुन चाहिँ हाम्रो कहाँ छ, अप्सन डीमा छ। Our correct choice is option D. ल, अब हाम्रो कोशी प्रदेश सहायक चौथोको पनि कमान्डो क्लासहरू पढाइ सेवामा भइरहेका छन्। मात्रै एकदम न्यूनतम शुल्क 1500को शुल्कमा छ। कोही साथीहरू हुनुहुन्छ भने यसो खबर गरिदिनुहोस् है। ल, which of the answer options is most like the question figure? ल, क्वेसन फिगरसँग अधिकतम मिल्ने कुन हो? ल हेर्नुहोस् त, यसमा चारवटा साइड, यसमा चारवटा, यसमा चारवटा, चार तिया 12वटा साइड, यसमा 3, यसमा 4, यसमा 5, 5 4 9 3 12वटा साइड। यो यसमा पनि टोटल 12 साइड, यसमा पनि टोटल 12 साइड, यसमा त 9 भयो। यसमा कति भयो भन्नुहोस् त, 6। हेर्नुहोस् त, यसमा 6वटा, 3वटा, 9वटा, 3वटा, 12वटा साइड हो। भनेपछि क्वेसन फिगरसँग मिल्ने चित्र कुन हो भन्दाखेरि तपाईँहरूको बी हो है। ल, अब हेर्नुहोस् त, in this question a statement is given followed by two conclusions. Choose the conclusion which best fits logical statement. Company X has a record of manufacturing quality smartphones and their latest design included with AI technology. अरे ल, कम्पनी एक्सको चाहिँ के छ अरे भन्दाखेरि हेर्नुहोस् त, रेकर्ड छ अरे, के त क्वालिटी स्मार्टफोनहरू म्यानुफ्याक्चर गर्नमा यसको रेकर्ड छ र यसको लेटेस्ट डिजाइन चाहिँ एआई टेक्नोलोजी सहित आएको छ अरे। त्यसो भए नो, यसबाट हामी अब यसलाई 100% सही मान्दै कुन कुन निष्कर्ष निकाल्न सकिन्छ? No other company except X is reputed in the smartphone industry. यो सही हो कि गलत हो भन्नुहोस् त, यो सही हो कि गलत हो? अब हेर्नुहोस्, कम्पनी एक्सले चाहिँ के गर्छ भन्दाखेरि राम्रो क्वालिटीको स्मार्टफोन बनाउँछ भन्नुको मतलब अरू कुनै कम्पनी, हेर्नुहोस् त, अरू कुनै कम्पनी एक्स बाहेक अरू कुनै कम्पनी चाहिँ के त स्मार्टफोन इन्डस्ट्रीमा चाहिँ के त भन्दाखेरि चाहिँ स्मार्टफोन इन्डस्ट्रीमा रेपुटेड छैनन् भनेर भन्ने निष्कर्ष निकाल्न सकिन्छ भन्नुहोस् त? त्यस्तो निष्कर्ष निकाल्न सकिन्छ? सकिन्छ भन्नुहोस् त, सकिन्छ? यसलाई सजिलो भाषामा बुझ्दा उदाहरण है, एउटा सिम्पल इक्जाम्पल दिन्छु। मानौ तपाईँलाई कैलाश सरले आइक्यू पढाएको राम्रो लाग्छ है, तपाईँलाई कैलाश सरले आइक्यू पढाएको राम्रो लाग्छ, यसको मतलब तपाईँले अरू कसैले पनि राम्रो पढाउँदैनन् भन्ने निष्कर्ष आउँछ र आउँदैन? तपाईँलाई चाहिँ कैलाश सरको मन पर्या हो नि त, बुझ्नुभयो नि? त्यो भएर अरूले नराम्रो पढाएर होइन, तपाईँलाई चाहिँ केही कारणले कैलाश सरको मनपर्छ तर अरू पनि छन् राम्रो पढाउने है। त्यो भएको कारणले गर्दाखेरि तपाईँले के त भन्दाखेरि यो कन्क्लुजन चाहिँ यसबाट निकाल्न सकिँदैन। Any company can include AI technology in their smartphones, यो सही कि गलत? अब यहाँ ध्यान दिनु है, तपाईँले यो कथनको आधारमा अरू कम्पनीहरूको यो एआई टेक्नोलोजी इन्टिग्रेट गर्न सक्ने क्यापाबिलिटीको बारेमा तपाईँलाई केही थाहा छ? थाहा छैन। यत्तिकै यो हेर्दा सही जस्तो लाग्छ, तर यसको आधारमा निष्कर्ष निकाल्नु पर्यो नि। यसको आधारमा तपाईँ भन्न सक्नुहुन्छ अरू जुनसुकै कम्पनीले एआई टेक्नोलोजी लगाएर गर्न सक्छ भन्ने निष्कर्ष आउँछ? आउँदैन, यो पनि आउँदैन। So neither conclusion one nor two follow. झुक्याउँछ है साथीहरू, झुक्याउँछ, कुरो बुझ्नुहोस्, कुरो बुझ्न छ है जिन्दगानी, बुझ्नुभयो कुरो भन्नु त ठिक छन्? ल, अब which figure completes the matrix? Matrix complete गरियो भन्नुहोस् त। ल, धेरैलाई गाह्रो पारो होला है, तिनवटा सर्कल छन्, फेरि के हो के हो। ल यहाँ नै यो चारवटा लाइनले बनेको छ, यो एउटा स्ट्रेट लाइन, एउटा कर्भ लाइन, दुईटा लाइनले बनेको छ। 4 र 2 जोड्दाखेरि यो छवटा लाइनले बनेको फिगर बन्यो। यो तिनवटा लाइनले बनेको छ, यो एउटै कर्भ लाइनले बनेको छ, 3 + 1 जोडेर चारवटा लाइनले बनेको फिगर बन्यो। भनेपछि यो एउटै लाइनले बनेको छ, यो एउटै लाइनले बनेको छ, 1 र 1 जोड्दा अब बन्ने फिगर दुईटा लाइनले बनेको हुनु पर्यो। भनेपछि अब दुईटा लाइनले बनेको फिगर त यो सी हो। तपाईहरुको सही उत्तर के हुन्छ भन्दाखेरि अप्सन सी हुन्छ। बबाल क्वेसन हो। ल, Find out the number of triangles in the following figure. यसमा कतिवटा ट्रायङ्गल? ल अब तपाईँले मलाई यतिमा भन्नु है, पहिला यो चार खण्डे आकृतिमा, अरूमा नहेर्नु है, मात्रै यो चार खण्डेमा हेर्नुहोस् त। यो चार खण्डेमा कतिवटा त्रिभुज भन्नुहोस् त? यो चार खण्डेमा कतिवटा त्रिभुज? 8वटा त्रिभुज है। यो चार खण्डेमा 8वटा त्रिभुज। यो भर्टेक्सबाट यो बेसमा, यो भर्टेक्सबाट यो बेसमा 3वटा, यो भर्टेक्सबाट यो बेसमा 3वटा गर्दा 8 6 14वटा भयो, हो कि होइन? भन्नुहोस् त, 14वटा भयो है। ल अब यहाँ हेर्नु है, 14वटा भयो, एउटा, दुईटा, तिनवटा, चारवटा, यिनीहरूलाई गन्नु भएको छ छैन। त्यसै गरी तपाईँले हेर्नुहोस् त है, यो एउटा, यो दुईटा, यो तिनवटा, यो चारवटा पनि गन्नु भएको छ छैन। योभन्दा बाहेक अरू छ छैन। भनेपछि 8 8 कति भयो? 16 र 6ले 22वटा त्रिभुज भयो। यसमा त्रिभुजको सङ्ख्या कति हुन्छ भन्दाखेरि 22 हुन्छ है। यो करेक्ट एन्सर is 22। ल इन्डोग्यामी, स्क्याटरिङ, फेनोमेनन, क्ल्याम्बर्स माथिका शब्दहरूमा जस्तै साझा विशेषता भएको शब्द तलका मध्ये कुन हो अरे? ल भन्नुहोस् त, यसको सही उत्तर के हुन्छ? ल राम्रोसँग हेर्नुहोस्। यसमा डिओजी डग लुकेको छ, यसमा सिएटी क्याट लुकेको छ, यसमा एचइएन हेन लुकेको छ, यसमा एलएएमबी ल्याम्ब लुकेको छ। के लुकेका छन् भन्दाखेरि जनावरका नामहरू लुकेको छ। त्यसो भए मलाई भन्नुहोस् त, दिएको अप्सनहरूमध्ये कुन चाहिँ अप्सनमा जनावरको नाम लुकेको छ भन्नुहोस्। दिएका अप्सनहरूमध्ये कुन चाहिँमा इन्टक्सिकेटिङमा ओएक्स अक्स लुकेको छ, बुझ्नुभयो? एमा क्याट, ओके, क्याट पनि भन्न मिल्ने रहेछ होइन। इन्टक्सिकेटमा सिएटी क्याट पनि छ पछाडि अझ है, अथवा ओएक्स अक्स पनि भन्न सकियो है। ल त्यसो भएदेखि अब हेर्नुहोस् है, 83 सालको लागि हाम्रोमा खरिदार, नायब सुब्बा, सातै प्रदेशको सहायक चौथो र पाँचौँका पनि क्लासहरू चलिसकेका छन्। तपाईँहरूको कोही साथी सर्कलमा यो क्लास लिन चाहने कोही साथीहरू हुनुहुन्छ भने पनि खबर गरिदिनु होला। ल तलका मध्ये कुन चित्रले शिशु, इन्फ्यान्ट, पिता र पुरुष बीचको सम्बन्धलाई सही ढङ्गले दर्शाउँछ? लु भन्नुहोस् त, इन्फ्यान्ट, फादर्स, मेल्स। ल राम्रोसँग हेर्नु है, सबै फादरहरू हेर्नुहोस् त, सबै फादरहरू के हुन्? मेल हुन् है। सबै फादरहरू त के हुन्? पुरुष हुन्। भनेपछि एउटा डायग्राम त अर्को भित्र सर्लकै ओभरल्याप हुनै पर्यो, भनेपछि यो डी पक्कै हुँदैन। अब हामीलाई के त भन्दाखेरि इन्फ्यान्ट है, ठिक छ। अब हामीलाई के त भन्दाखेरि इन्फ्यान्टको हामीले कुरा गर्दैछौँ है। इन्फ्यान्टको कुरा गर्दैछौँ भने फादर के पिता र इन्फ्यान्ट बिच केही कुरा कमन हुन्छ भन्नुहोस् त? कुनै पनि के त इन्फ्यान्ट फादर हुन सक्छ अथवा फादर इन्फ्यान्ट हुन सक्छ? सक्दैन। तर मेल भनेको त समग्र पुरुष हो नि त, जेन्डर हो नि त। भनेपछि केही इन्फ्यान्टहरू मेल हुन सक्छन् र केही इन्फ्यान्टहरू फिमेल पनि त हुन सक्छन् नि, शिशुहरू होइन। त्यसो हुँदै गर्दा यस्तो डायग्राम सही हुन्छ, जुन चाहिँ तपाईँहरूको कहाँ छ? अप्सन बीमा छ है। तपाईँहरूको सही उत्तर बी भयो। ल यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा के आउँछ? लु भन्नुहोस् त, यस अनुक्रममा प्रश्नवाचक चिन्हको ठाउँमा के आउँछ? राम्रोसँग हेर्नु है तपाईँ। यसको मिरर इमेज यहाँ छ, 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 भनेपछि यसको मिरर इमेज चाहियो। अब नेक्स्ट स्टेपमा यहाँ के हुनु पर्यो? यो 5को मिरर इमेज चाहियो। भनेपछि 5को मिरर इमेज भनेको त यो इवाला चित्र हो। इवाला चित्र भनेको हाम्रो अप्सन कुनमा छ? सीमा छ। तपाईँहरूको सही उत्तर सी भयो। ल पाइप ए र बीले एउटा भरिएको ट्याङ्कीलाई क्रमशः 18 घन्टा र 24 घन्टामा खाली गर्न सक्छन्। पाइप सी एक्लैले सो ट्याङ्कीलाई 36 घन्टामा भर्न सक्छ। यदि ट्याङ्कीको के त 5 का मुनि छ, 6 भागको 5 भाग भरिएको छ र तिनवटै पाइपहरू एकैसाथ खोलिन्छन् भने उक्त ट्याङ्की कति घन्टामा पुरै खाली होला? अब ए बी र सी हेर्नु है, ए बी र सी तिनवटा पाइप छन्। टाइमको कुरा गर्दा एले 18 घन्टामा खाली गर्छ, एले 24 घन्टामा खाली गर्छ, सीले 36 घन्टामा भर्छ। 18, 24 र 36को एलसिएम 72 हो। 72 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्नु। 18 चौको 72, 24 तिना 72, 26 दुना 72, यो माइनस, यो माइनस र यो चाहिँ प्लस हो। किन?
यो ए र बी भनेको खाली गर्ने पाइप हुन् भने सी चाहिँ भर्ने पाइप हो। ल, यो तीनवटा पाइपको एक घन्टाको काम, एले एक घन्टामा 4 युनिट खाली गर्छ, बीले एक घन्टामा 3 युनिट खाली गर्छ भने सीले एक घन्टामा 2 युनिट भर्छ। भनेपछि यो तीनवटा पाइपलाई तपाईँले सँगै एक घन्टाका लागि खोल्नुभयो भने के हुन्छ भन्नुहोस् त? 7 युनिट पानी बाहिर जान्छ, 2 युनिट भित्र जान्छ। यसको मतलब इफेक्टिभली 5 युनिट पानी चाहिँ के हुन्छ, बाहिर जान्छ। अर्थात् यो तीनवटा पाइपलाई सँगै खोल्दा इफिसियन्सी नेगेटिभ छ भन्नुको मतलब यो तीनवटा पाइपलाई सँगै खोल्यो भने ट्याङ्की खाली हुने काम हुन्छ। ट्याङ्की 5 का मुनि 6 भाग भरि छ, जम्मा ट्याङ्कीको क्षमता 72 हो, 72 मध्ये 5 का मुनि 6 भाग यति खाली गर्नु छ। तीनवटा पाइप सँगै मिल्यो भने एक घन्टामा 5 युनिट खाली हुन्छ भने चाहिँ 5ले भाग गरिदिनुहोस्। ल, 6 एकान 6, 6ले 12 पटक काट्यो, 5 5 काट्यो, भनेपछि 12 घन्टामा चाहिँ के हुन्छ, यो ट्याङ्की अब खाली हुन्छ। तपाईँहरूको सही उत्तर के छ भन्दा अप्सन सीमा छ। बुझ्दै हुनुहुन्छ भन्नुहोस् त, बुझ्दै हुनुहुन्छ नि साथीहरू है। ल, which one of the following is odd? हेर्नुहोस् त, अब यो 5 हो, यो 6 हो, 5 र 6 11, 11 दुना 22, 10 हो 11 हो, 10 र 11 21, 21 दुना 42, 7 र 8 15, 15 दुना 30, कुरो मिलेन यहाँनिर। भी भनेको 22, यु भनेको डब्लु भनेको 23, 22 23 45 को डबल 90, आई भनेको 9, जे भनेको 10, 9 10 19 को डबल 38। लेटरहरूको प्लेस भ्यालु जोड्नु, त्यसको 2 गुणा गर्दा नम्बर आउँछ। कुनमा मिलेन यो? GS24 मा मिलेन, अरूमा मिल्छ। ल, in a certain code language in the examination is written as EST REPP NI. The question paper is written as SWL EST TPR and a paper board is written as STB TPR AE. What is the code for question in the specified code language? Question को कोड चाहियो है, क्वेसन कोड। यस्तो प्रश्न त तपाईलाई मैले चुटकी भरमा निकाल्न सिकाएको छु है। अब क्वेसनको कोड खोज्छ भने सबभन्दा पहिला के गर्नु, दुई ठाउँमा काहीँ कुनै दुईटा ठाउँमा क्वेसन छ छैन, यसको मतलब अब हामी के गर्छौँ, जुन ठाउँमा क्वेसन छैन त्यसको कोड त्यो लाइनमा छैन। इन the एक्जामिनेसनमा क्वेसन छ छैन, यहाँ क्वेसन छैन भने EST REPP NI मध्ये कुनै पनि क्वेसनको कोड होइन। अप्सनबाट EST र REPP खतम। अब पेपर बोर्डमा क्वेसन छ छैन, यसको मतलब STB TPR AE कुनै पनि के त क्वेसनको कोड हुन सक्दैन, TPR पनि खतम। त्यसपछि तपाईँहरूको सही उत्तर के हुन्छ, SWL हुन्छ, जुन चाहिँ अप्सन कुनमा छ त बीमा छ। कुरा बुझ्नुभयो, क्लियर छ। ल ओके, हाम्रोमा शिक्षक सेवाको पनि कमान्डो क्लास चलिरहेछ, तपाईँको साथी सर्कलमा कोही हुनुहुन्छ भने यसो बताइदिनु होला। ल, अब निम्न पाइचार्टहरूले दुई प्रकाशन कम्पनीहरूद्वारा पुस्तक उत्पादन र बिक्रीको क्रममा विभिन्न शीर्षकहरूमा भएका प्रतिशत खर्च देखाउँछन् अरे। यो कम्पनी ए को विभिन्न बुक प्रकाशन गर्दाका विभिन्न शीर्षकको खर्च, यो कम्पनी बी को विभिन्न शीर्षकहरूको खर्च। कम्पनी ए को पेपर खर्च कम्पनी बी को प्रचार खर्चको कति प्रतिशत हो? कम्पनी ए को पेपर खर्च कहाँ छ? कम्पनी ए को पेपर खर्च 15, कम्पनी बी को प्रचार खर्च 20 को कति पर्सेन्ट हो? पर्सेन्टेजका लागि 100% को गुणा गर्ने, 20 एकान 20, 20 पञ्चे 100, 15 पञ्चे 75% हो। हो कि होइन? यो मिल्यो कि मिलेन भन्नु त? यो मिल्यो या मिलेन भन्नुहोस् त? यो मिल्यो भन्नुहोस्, मिल्यो कि मिलेन? मिलेन। किन मिलेन यहाँ? किन मिल्दैन? यो किन रङ हुन्छ भने यो क्वेसनले के कम्पनी ए र कम्पनी बी को जम्मा खर्च बराबर भनेको हो र? होइन। जम्मा खर्च यसको एक्स हो र यसको वाइ हो भने है, कम्पनी ए को पेपर खर्च भनेको एक्स को कति पर्सेन्ट हो? 15% हो है, एक्स को 15% हो। कम्पनी बी को प्रचार खर्च भनेको, कम्पनी बी को प्रचार खर्च भनेको वाइ को 20% हो, पर्सेन्ट पर्सेन्ट काटिन्छ। अब यो भ्यालु त केमा, एक्समा र वाइमा डिपेन्डेन्ट छ नि त। तपाईँलाई कम्पनी ए को जम्मा खर्च कम्पनी बी को जम्मा खर्च दिएको छ र? त्यसो भए यसको एन्सर निकाल्न सम्भव छैन, तथ्याङ्क अपर्याप्त हो। दिएका डाटाबाट यसको एन्सर नै आगेल। बुझ्नुभयो? क्लियर छ?
बुझ्नुभयो? ल नेक्स्ट, अब हेर्नु यहाँ कम्पनी बीको रोयल्टी बापतको खर्च 75,000 हो भने कम्पनी बीको प्रिन्ट खर्च कति हो? रोयल्टी बापतको खर्च 15% भनेको 75,000 हो। 15% भनेको 75,000 हो भने 1% भनेको 75,000 का मुनि 15 हो। कम्पनी बीको प्रिन्ट खर्च, अब यो 1% को भ्यालु हो भने के गर्नु पर्यो? 35% को भ्यालु निकाल्नु पर्यो प्रिन्ट खर्चका लागि। 15 एकान 15, 15 पञ्चे 75, 35 पञ्चे कति भयो? 5 पञ्चे 25 को 5, 5 त्यहाँ 15 र 2 17 भनेपछि कति भयो त भन्दा 1,75,000 भयो। तपाईहरुको सही उत्तर कहाँ छ? अप्सन एमा छ है। ल अर्को हेर्नु, अब कम्पनी ए र कम्पनी बीका बाइन्डिङ खर्चहरूले केन्द्रमा बनाएका कोणहरू बीचको फरक कति? बाइन्डिङ खर्च 19% र 16%मा कति पर्सेन्टको फरक भयो? 3% को फरक है, 3% को फरक, ठिक छ। ल अब यो 3% को भ्यालु निकाल्नु पर्यो है, 3% को भ्यालु निकाल्नु पर्यो भनेपछि अब हेर्नु तपाईले के बुझ्नुहोस् भने अब 100% भनेको कति डिग्री हो? 100% भनेको 360 डिग्री हो। भनेपछि 1% भनेको 360 का मुनि 1% भनेको 3.6 डिग्री हो। भनेपछि 3% भनेको 1% भनेको 3.6 डिग्री हो भने 3% भनेको कति हो भन्दा 3 इन्टु 3.6 डिग्री हो। 36 त्यहाँ 108 भनेपछि यो भनेको 10.8 डिग्री हो। भनेपछि तपाईहरुको सही उत्तर के हुन्छ? 10.8 डिग्री हुन्छ, जुन चाहिँ कहाँ छ त भन्दाखेरि अप्सन कुनमा छ? सीमा छ। ल यदि कम्पनी ए र कम्पनी बीका विविध खर्चहरू क्रमशः 48,000 र 36,000 हुन् भने तलका मध्ये कुन शीर्षकमा दुवै कम्पनीहरूले बराबर रकम खर्च गरेका छन्? कम्पनी ए को विविध खर्च हेर्नु है, 8% भनेको 48,000, 8% भनेको 48,000 हो भने 1% भनेको 8 छका 48, 1% भनेको 6,000 हो। यसको विविध खर्च कति? 4% भनेको 36,000 हो, 4% भनेको 36,000 हो भने 1% भनेको 9,000 हो। अब प्रिन्टमा के बराबर खर्च छ? 30%, 30 इन्टु 6,000 1,80,000। यसको भनेको 35 इन्टु 9,000, 35 इन्टु 9 भनेको 180 होइन, गलत। रोयल्टीमा बराबर छ, 1% भनेको 6,000 हो भने यसको 10% भनेको 60,000, यसको 10%, यसको रोयल्टी भनेको 15% हो, 15 इन्टु 9 भनेको 60 होइन, गलत। पेपर खर्चमा जाउँ, 15% छ, हेर्नुहोस् त, 1% भनेको 6,000 हो भने 15% को भ्यालु निकाल्न इन्टु 15 गर्ने, 15 छक्का के हुन्छ? 90,000 हुन्छ कि हुँदैन? हुन्छ। यसको रोयल्टीमा यसको अब हेर्नु है, अब यसको के छ त भन्दाखेरि ल पेपर खर्च कुरा छ है। अब यसको पेपर खर्च 10% छ, 1% भनेको 9,000 हो भने 10% को भ्यालु निकाल्न यसलाई 10ले गुणन गर्ने होइन, यसको पनि के आयो? 90,000 नै आयो क्या। भनेपछि पेपर खर्च शीर्षकमा चाहिँ के गरेका छन् भन्दाखेरि यिनीहरूले बराबर रकम चाहिँ खर्च गरेका छन् भन्न मिल्यो। ल अब निम्न पाइचार्टहरूले दुई प्रकाशन कम्पनीहरू यो छँदैछ। अब तलका मध्ये कुन शीर्षकमा कम्पनी ए र कम्पनी बीको संयुक्त खर्च, दुईटैको संयुक्त खर्च अधिकतम हुन्छ। अब हेर्नु, यसको खर्च कति थाहा छैन, यसको खर्च कति थाहा छैन, तर यसको खर्च जति यसको खर्च जति भए पनि यसको ठुलो पर्सेन्टले त सबैभन्दा ठुलो खर्च देखाउँछ र यसको के त ठुलो पर्सेन्टले त सबैभन्दा ठुलो खर्च देखाउँछ। भनेपछि संयुक्त रूपमा प्रिन्ट खर्च चाहिँ यिनीहरूको के हुन्छ? अधिकतम हुन्छ। यो चाहिँ एकदम सजिलो थियो। ल आजका 30वटा प्रश्नमा कति मिलेछन्? अनि तपाईलाई आइक्यूमा एकदमै राम्रो किताब चाहिएको छ भने पढ्ने किताब अल्टिमेट आइक्यू हो, यसलाई हेर्नुहोला। Easy level, moderate level, challenging level सबै लेभलका प्रश्नहरू तपाईलाई राखेर तयार पारेको छु। किताब बजारभरि सर्वत्र उपलब्ध छ। ल भन्नुहोस् त साथीहरू, क्वेसन कस्तो लाग्यो? भट्ट विनोदको 17, विशालको कति मिल्यो? 24। ल भन्नुहोस् त, 24 मिल्यो विशाल। अरूले भन्नुहोस् कस्तो लाग्यो क्वेसन चाहिँ भन्नु त।